सी परीक्षाको मात्र 7 दिन बाँकी छ। ए प्लस ल्याउने 100% ग्यारेन्टी। सी परीक्षा अब नजिक आइपुग्यो, मात्र 7 दिन बाँकी छ। के तपाईँ अझै तयारीमा ढिलाइ गरिरहनु भएको छ? के तपाईँ सोचिरहनु भएको छ कि अब ए प्लस सम्भव छ कि छैन? चिन्ता नलिनुस्, म तपाईलाई यति दमदार स्टडी प्लान दिनेछु कि 7 दिनमै तपाईको तयारी 100% कम्प्लिट हुनेछ। यो भिडियोमा म दिन प्रतिदिनको रणनीति डे बाई डे स्ट्राटेजी दिनेछु, जसले तपाईलाई कम समयमा म्याक्सिमम मार्क दिलाउँछन्। ए प्लस ल्याउन तयार हुनुहुन्छ? आउनुहोस् सुरु गरौँ। सी परीक्षाको 7 दिनको एडभान्स स्टडी प्लान, ए प्लसको लागि 100% स्योर स्ट्राटेजी। अब समय थोरै छ, तर स्मार्ट अध्ययन गरे ए प्लस ल्याउन सकिन्छ। यहाँ म दिन प्रतिदिनको योजना, स्टेप बाई स्टेप प्लान र सबै विषयको रणनीति विस्तृत रूपमा दिँदैछु। फाउन्डेसन फिक्स्ड डे, पहिलो दिन कमजोर विषय सुधार्ने। के गर्ने त? सबै विषयको संक्षिप्त मूल्याङ्कन गर्ने, कुन विषयमा समस्या छ, कहाँ बढी ध्यान दिने, कमजोर विषयमा बढी समय दिने, गणित, विज्ञान, अङ्ग्रेजी वा अन्य कठिन लाग्ने विषयहरू। गणित र विज्ञान महत्त्वपूर्ण सूत्र, समीकरण र नियमहरूको लिस्ट बनाउने। फिजिक्सको लागि स्पिड, फोर्स, वर्क, इनर्जी, केमिस्ट्रीमा केमिकल रिएक्सन, एसिड बेस, बायोलोजीमा सेल, फोटोसिन्थेसिसको नोट्स हेर्ने। अङ्ग्रेजी र नेपाली आवश्यक ग्रामर, टेन्स, भोइस, नाइरेसन र साहित्यका विषयहरू पढ्ने। लेटर, इसे, स्टोरी लेखनको अभ्यास गरिने। सामाजिक अध्ययन, नेपालका इतिहास, भूगोल, संविधान र नागरिक शिक्षा भाग विशेष ध्यान दिने। रुटिन, समय तालिका, समय के गर्ने? बिहान 6 बजेदेखि 8 बजेसम्म गणितका कठिन प्रश्न र सूत्र दोहोऱ्याउने। 8 बजेदेखि 10 बजेसम्म विज्ञानको थ्योरी र समीकरण अभ्यास गर्ने। 11 बजेदेखि 1 बजेसम्म अङ्ग्रेजी लेखन अभ्यास गर्ने, इसे प्लस लेटर राइटिङ। 3 बजेदेखि 5 बजेसम्म सामाजिक अध्ययनको महत्त्वपूर्ण घटनाहरू अध्ययन गर्ने। 7 बजेदेखि 9 बजेसम्म कमजोर भएका विषयहरूलाई बढी फोकस गर्ने। दोस्रो दिन गर्नुपर्ने पुराना प्रश्न उत्तरहरू हल गर्ने, पास्ट पेपर डे। के गर्ने त? सीका पछिल्ला 5 वर्षका प्रश्नपत्रहरू निकाल्ने, समय मिलाएर टाइम राखेर हल गर्ने ताकि परीक्षा जस्तै माहौल होस्। प्रत्येक विषयको कम्तीमा एक सेट पुरानो प्रश्नपत्र हल गर्ने, उत्तर जाँच्ने र गल्तीहरू सुधार्ने। समय तालिका, समय के गर्ने त? 6 बजेदेखि 8 बजेसम्म गणितको पुरानो प्रश्नपत्रहरू हल गर्ने। 8 बजेदेखि 10 बजेसम्म विज्ञानको पुरानो प्रश्नपत्रहरू हल गर्ने। 11 बजेदेखि 1 बजेसम्म अङ्ग्रेजीको मोडल सेट हल गर्ने। 3 बजेदेखि 5 बजेसम्म सामाजिक अध्ययनको सम्पूर्ण परीक्षा दिने। 7 बजेदेखि 9 बजेसम्म गल्ती सुधार्ने र उत्तर याद गर्ने। तेस्रो दिन महत्त्वपूर्ण प्रश्न र नोट्स रिभिजन गर्ने, important question and note day. के गर्ने त? गणितका महत्त्वपूर्ण सूत्रहरू एकपटक लेख्ने, विज्ञानका महत्त्वपूर्ण theory force, energy, acid, base, digestive system दोहोऱ्याउने, अङ्ग्रेजी नेपालीको 3-5वटा निबन्ध पत्र रिपोर्ट गर्ने, सामाजिक अध्ययनको प्रमुख घटनाहरू र डेटहरू याद गर्ने। समय तालिका के गर्ने? बिहान 6 बजेदेखि लिएर 8 बजेसम्म गणितका सूत्र थ्योरी दोहोऱ्याउने। 8 बजेदेखि 10 बजेसम्म विज्ञानका महत्त्वपूर्ण लेखहरू पढ्ने। 11 बजेदेखि 1 बजेसम्म अङ्ग्रेजीको लेखन अभ्यास निबन्ध पत्र गर्ने। 3 बजेदेखि 5 बजेसम्म सामाजिक अध्ययनको मुख्य घटनाहरू याद गर्ने। 7 बजेदेखि 9 बजेसम्म समग्र रिभिजन गर्ने। चौथो दिन मोडल सेट हल गर्ने, मोक टेस्ट दिने। के गर्ने त चौथो दिनमा? सी मोडल सेट किनेर अथवा इन्टरनेटबाट डाउनलोड गरेर हल गर्ने। खास परीक्षाको जस्तै टाइम सेट गरेर टोटल 3 घण्टामा परीक्षा दिने। गल्ती भए सुधार्ने र प्रश्नपत्र एनालाइसिस गर्ने। समय तालिका, चौथो दिनको लागि समय तालिका के गर्ने त? बिहान 6 बजेदेखि लिएर 9 बजेसम्म गणितको मोडल सेट हल गर्ने। 10 बजेदेखि लिएर 11 बजेसम्म विज्ञानको मोडल सेट हल गर्ने। 3 बजेदेखि 6 बजेसम्म अङ्ग्रेजी सामाजिक अध्ययन मोडल सेट हल गर्ने। 7 बजेदेखि 9 बजेसम्म गल्ती सुधार्ने र उत्तर दोहोऱ्याउने। डे नम्बर 5, पाँचौँ दिन गर्नुपर्ने कामहरू सेल्फ टेस्ट दिने, फाइनल मक टेस्ट डे। के गर्ने त? परीक्षा जस्तै टाइम टेबल मिलाएर परीक्षा दिने, सम्पूर्ण विषयको महत्त्वपूर्ण नोट्स रिभिजन गर्ने, गल्ती सुधार्ने र आत्मविश्वास बढाउने। पाँचौँ दिनको समय तालिका, समय के गर्ने त? बिहान 6 बजेदेखि लिएर 9 बजेसम्म गणित प्लस विज्ञानको संयुक्त मक टेस्ट दिने। 10 बजेदेखि लिएर 1 बजेसम्म अङ्ग्रेजी प्लस सामाजिक अध्ययन मक टेस्ट दिने। 3 बजेदेखि लिएर 6 बजेसम्म गल्ती सुधार्ने, कमजोर विषय दोहोऱ्याउने। 7 बजेदेखि लिएर 9 बजेसम्म आत्मविश्वास बढाउने र हल्का पढ्ने।
छैठौँ दिन गर्नुपर्ने कामहरू। सम्पूर्ण रिभिजन, फुल रिभिजन डे। के गर्ने त? कुनै नयाँ कुरा पढ्ने छैन, केवल पढेको दोहोऱ्याउने। साइन्स, म्याथ, सोसलका सृजनात्मक क्रिएटिभ प्रश्नहरू हल गर्ने। फ्ल्यास कार्ड्स, माइन्ड म्याप्स बनाएर सजिलो तरिकाले पढ्ने। छैठौँ दिनको समय तालिका। समय के गर्ने त? बिहान 6 बजेदेखि लिएर 8 बजेसम्म गणितका सूत्रहरू दोहोऱ्याउने। 8 बजेदेखि लिएर 10 बजेसम्म विज्ञानको महत्त्वपूर्ण थ्योरीहरू पढ्ने। 11 बजेदेखि लिएर 1 बजेसम्म अङ्ग्रेजी नेपाली रिभिजन गर्ने। 3 बजेदेखि लिएर 5 बजेसम्म सामाजिक अध्ययनको मुख्य बुँदाहरू पढ्ने। 7 बजेदेखि लिएर 9 बजेसम्म सम्पूर्ण क्विक रिभिजन गर्ने। अब कुरो गरौँ लास्ट 7 डेज, सातौँ दिन गर्नुपर्ने काम। परीक्षा तयारी, रिल्याक्स एन्ड रिभ्यू डे। के गर्ने? हल्का पढ्ने, नयाँ कुरा नपढ्ने, अलिकति मात्र क्विक नोट्स हेर्ने, राम्रो निन्द्रा लिने, मानसिक रूपमा तयार हुने। सातौँ दिनको समय तालिका। समय के गर्ने त? बिहान 9 बजेदेखि लिएर संक्षिप्त नोट पढ्ने, 11 बजेदेखि लिएर 1 बजेसम्म पुरानो प्रश्न उत्तर हेरफेर गर्ने, 3 बजेदेखि लिएर 5 बजेसम्म रमाइलो गर्ने, तनाव मुक्त रहने, 7 बजेदेखि 9 बजेसम्म परीक्षा सामग्री तयार गर्ने, समयमै सुत्ने। निष्कर्ष, 7 दिनको यो योजनाले ए प्लस पक्का। यो योजना प्लान गरे सीमा ए प्लस ल्याउन 100% ग्यारेन्टी छ। तपाईलाई कुनै विषयमा अझै समस्या छ भने भन्नुहोस्, म तुरन्त सहयोग गर्नेछु।